www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा एउटा साहित्यिक क्षेत्रको व्यक्तित्व आउनु भएको छ। साहित्यकार, विशेष गरी गीत लेखनमा सक्रिय ज्ञानेन्द्र गदाल हुनुहुन्छ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
धन्यवाद।
मैले सही भने तपाईँको परिचय?
हो, ठिक हो। म साहित्यमा पनि गीत लेखनमा म कलम चलाउँछु।
कति वर्षदेखि कलम चलाइरहनु भएको छ?
मेरो पहिलो रेकर्ड चाहिँ 2040 सालमा भएको हो। यसको मतलब चाहिँ अब 30-34 वर्ष जति भयो।
आफै चाहिँ कति वर्ष हुनुभयो?
म 2020 सालमा जन्मेको।
20 साल।
हजुर।
पहिला पहिला चाहिँ कलम चलाउनुहुन्थ्यो होला, अहिले त ल्यापटप कम्प्युटर चलाउनुहुन्छ कि के छ?
अहिले चाहिँ म ल्यापटपमै म गीतहरू लेख्ने, मेरो सिर्जनाहरू ल्यापटपमै बढी युज गर्छु।
त्यस्तो केही भिन्नता हुन्छ जस्तो पहिला कलम सिसाल कलमले लेख्दा र अहिले जुन यो प्रविधिको सदुपयोग गर्दाखेरि त्यो सृजनामा चाहिँ
त्यो सिर्जनामा खासै फरक पर्दैन, युज टु अब बानी हुँदो रहेछ। तर अब भिन्नता भने चाहिँ त्यही हो, अब कापी कलम प्रयोग गर्दाखेरि चाहिँ अब खेसरा गर्दा वा त्यसलाई केयरमेट गर्नु पर्यो भने पाना च्यातेर फाल्नुपर्ने हुन्छ होइन। तर अब यसमा चाहिँ ल्यापटपमा चाहिँ डिलिट गरिदिए भइहाल्यो। त्यस कारणले त्यो अब अलिकति बचत हुन्छ हरेक कुराहरूको।
बचत पनि भयो, तर फेरि डिलिट गरेर सेभ गरेन भने चाहिँ गयो सृजना, होइन?
त्यो त अब टेक्नोलोजी त अलिकति ज्ञान हुनै पर्यो।
कतिवटा अहिलेसम्म तपाईँको सृजना कतिवटा बजारमा आइसकेका छन्?
मेरो 6वटा एल्बम, सोलो एल्बम मेरो एकल रचनाको र 2टा किताब गीती सङ्ग्रह गरेर त्यति हो मेरो प्रकाशित चाहिँ। अब रेकर्डेड गीतहरू, फुटकर र रचनाहरू पत्र पत्रिकामा आएको त धेरै नै छ। हजुर।
यी कृतिहरूमध्ये पनि अझै बजारमा एकदम व्यापक भएको, अत्याधिक रुचाइएका धेरै होलान् सायद।
दुई चारवटा गीतहरू चाहिँ अत्यधिक मात्रामा श्रोताहरूले रुचाइदिएको गीतहरू छ। यसको मतलब चाहिँ अब प्राय आफूले सिर्जना गरेको गीतहरू, रचनाहरू त सबैलाई नै मनपर्छ, प्यारो नै लाग्छ। त्यही माथि पनि आम दर्शकले धेरै रुचाएको गीतहरू चाहिँ मेरो एउटा दिन ढल्यो अँधेरी रातमा भन्ने गाना र कुन सहरमा घुम्दै होला मलाई छुने मन भन्ने, अनि एउटा राष्ट्रिय गीत छ, त्यो चाहिँ भृकुटी बुद्ध जन्मेको पवित्र देश नेपालमा भन्ने।
दिन ढल्यो अँधेरी रातमा मैले पनि धेरै सुन्ने गीत हो, होइन? यो कहाँबाट कसरी सृजना भयो, तपाईँलाई यति राम्रो सृजना ल्याउनु भएको रहेछ?
यो 2047 सालमा रेडियो नेपालले हरेक वर्ष आधुनिक गीत कम्पिटिसन गराउने प्रचलन थियो, अझै पनि छ, त्यो निरन्तर छ। त्यसमा चाहिँ यशोदा पराजुलीले यो गीत कम्पिटिसनमा भाग लिएर गाएको गीत हो। उहाँ त्यो वर्ष स्वरमा तेस्रो हुनुभयो र रेडियो नेपालले नै पुरस्कृत सबै गीतहरूलाई रेकर्ड गराउने गर्थ्यो। अनि त्यही सन्दर्भमा यो गीत रेकर्ड भएको। यसको सङ्गीतकार गणेश पराजुली हुनुहुन्छ। हजुर।
त्यो गीत लेखिसके पछाडि पक्कै पनि मजाको रेस्पोन्स आयो होला, होइन? तर पनि अहिलेसम्म पनि सम्झिरहने तपाईँका शुभचिन्तक, श्रोता, दर्शक, फ्यानहरूबाट के कस्तो आएको थियो रेस्पोन्स?
लेखिसकेपछि त होइन, तर गीत गाइसकेपछि पुरस्कृत हुनु भनेकै त्यो गीत को स्वर पुरस्कृत भइसकेपछि त्यो राम्रै भएर नै पुरस्कृत भएको हो है। अनि त्यस कारणले त्यो पछि रेकर्ड भइसकेपछि रेडियोबाट प्रसारण हुन थालिसकेपछि त्यति बेला त अब रेडियो नेपाल मात्रै थियो प्राय यो मिडियाको सेक्टरमा। त्यस कारणले अब त्यो एकपल्ट बजिसकेपछि धेरै श्रोताहरूले मन पराउन थालेर त्यसलाई फरमाइसी गीत कार्यक्रमहरूमा बज्न थाल्यो। अनि हरेक एफएमहरूतिर बज्न थाल्यो, हरेक प्रोग्रामहरूमा बज्न थाल्यो। त्यस कारणले त्यो चाहिँ अलिक बढी नै पपुलर भयो।
त्यस्तो एउटा तपाईँ गीत लेख्नुहुन्छ, सङ्गीतकारले सङ्गीत दिनुहुन्छ, स्वर दिनुहुन्छ, होइन, गायक गायिकाले, अनि त्यसपछि अब त्यसपछिको प्रक्रिया आफ्नो ठाउँमा छ। तर गीत हिट भएर बजारमा आइसके पछाडि एउटा लेखकलाई हुने फाइदा चाहिँ के हो, रचनाकारलाई हुने फाइदा?
रचनाकारलाई हुने सर्वप्रथम त्यसरी गीत चलिसकेपछि पहिलो सन्तुष्टि भनेको त आफूलाई आत्मसन्तुष्टि हो कि मैले लेखेको गीत यतिका धेरै श्रोताहरूले मन पराइदिनु भयो, यो बजारमा यति पपुलर भयो भन्ने एउटा सन्तुष्टि फिल हुन्छ। र अर्को कुरा के भने हामीले दिने भनेको, सर्जकहरूले दिने भनेको समाजलाई यिनै कुराहरू हुन्। जो चिज अत्यधिक मन पराइदिन्छन् त्यो चाहिँ राम्रै चिज हामीले दिएछौँ भन्ने फिल हुन्छ नि। त्यस कारणले पनि त्यो एउटा आफूलाई खुसी र गर्व लाग्ने कुरा हो।
हामी यति बेला मजाको टिममा छौँ, अलि अलि अझै मजा भएर मजा लिएर कुरा गर्नुपर्छ होइन?
एकदम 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 तपाईँले जसरी क्वेसन गर्नुहुन्छ त्यो अनुसारको हामी कुराकानी गर्नेछौँ।
त्यो छ, होइन। जुन तपाईँले आत्मसन्तुष्टि हो सबभन्दा ठुलो कुरा होइन, तर यो क्षेत्रमा आउन पनि केही कुराबाट प्रभावित अथवा त्यो हुन्छ नि कि त पारिवारिक नै माहौल नै हुनुपर्छ। तपाईँ चाहिँ कसरी आकर्षित हुनुभयो यो क्षेत्रमा?
यो म मेरो जन्मस्थान इलाम हो, इलामको फिक्कलमा हो। अब त्यो फिक्कल भने चाहिँ प्राकृतिक रूपले पनि अलिकति रमणीय ठाउँ छ। त्यहाँ धेरै स्रष्टाहरू जन्मिनु भएको छ। साङ्गीतिक क्षेत्रका, साहित्यिक क्षेत्रका धेरै स्रष्टाहरू इलामले जन्माएको छ, जो चाहिँ हाम्रा अग्रजहरू हुनुहुन्थ्यो। उहाँहरूलाई देखेर, उहाँहरूको काम देखेर, उहाँहरूको लगनशीलता देखेर, उहाँहरूको पपुलारिटी देखेर चाहिँ हामी अलिकति त्यसप्रति आकर्षित हुन्थ्यौँ। र सानैदेखि म साहित्यिक गतिविधिमा अलिकति सक्रिय नै हुन रुचाउँथेँ। त्यसैको फलस्वरूप नै होला म पछि गएर गीत लेखनमा अगाडि बढ्न पाएँ।
अध्ययन पनि यसलाई नै माध्यम बनाएर गर्नुभयो कि के छ?
होइन, यसमा मेरो फरक छ। मेरो जागिर, अध्ययन र मेरो सोखको विषय तिनटै फरक छ।
के गर्नुहुन्छ जागिर चाहिँ? हुन्थ्यो
पहिला म यहाँ नेपालमा हुँदाखेरि नेपाल सरकारमा निजामती कर्मचारी थिएँ, प्रशासनमा। मेरो पढाइ व्यवस्थापन म्यानेजमेन्ट हो र सोख चाहिँ अब साहित्य सङ्गीत पर्यो।
भनेपछि त तपाईँ सानैदेखि लेख्नुहुन्थ्यो भनेपछि यही क्षेत्रलाई नै व्यावसायिक रूपमा लाँदा त राम्रो हुन्थ्यो होला नि होइन?
अब व्यावसायिक रूपमा लाँदा हुन्थ्यो हुन्थेन, व्यावसायिक रूपमा लगेकाहरू पनि कति खुसी छन्, कति सन्तुष्टि छन्, त्यो आफ्नै ठाउँमा छ। तर मेरो सोखको विषय यो हो, साहित्य, सङ्गीत, कला सोखको विषय हो। मेरो जीवनमा मैले दिनचर्यामा खर्चिनु परेको समय बाहेक अरू बचेको समय मैले यिनै क्षेत्रमा लगाउँछु।
यो क्षेत्रमा तर तपाईँ अहिले देश अमेरिका बस्दै हुनुहुन्छ क्या होइन?
हजुर हजुर।
कहिले फर्किनु भयो यहाँ चाहिँ?
म फर्किएको होइन, अब फर्किनेवाला छु। म मेरो बसोबासै अमेरिकामा छ। 18 वर्षदेखि म अमेरिका बसिरहेको छु। यो 2 महिनाको छुट्टीमा म आएको थिएँ र अलिकति समय बढाएर करिब 3 महिना बस्नु पर्यो विभिन्न कारणहरूले गर्दाखेरि। अब म फर्किने तर्खरमा छु।
सबै सम्पूर्ण परिवारै अमेरिका।
हजुर, मेरो परिवारै सबै अमेरिकामा छौँ।
18 वर्ष भनिसके पछाडि त्यतिखेरको प्रक्रिया अलिक जटिल नै थियो होला सायद होइन? कसरी अमेरिकासम्म पुग्नुभयो?
म सरकारी सेवामा यहाँ कार्यरत थिएँ र उच्च अध्ययनको लागि पढाइको सिलसिलामा म अमेरिका गएँ। यहाँ जागिर छुट्टी लिएर 2 वर्षको बिदा लिएर र जब उहाँ पुगेँ र मेरो पढाइ सिद्धियो, पढाइ सिद्धिएर यता फर्किने बेलामा संयोग भनौँ कि त्यहाँ डिभी लट्री उहीँ अमेरिकामै हामीलाई पर्यो। परेपछि अब यो अब त्यही संयोग नै हामीले ग्रहण गर्नुपर्ने जस्तो लाग्यो। अब डिभी लट्री भनेको ग्रिन कार्ड, ग्रिन कार्डको लागि मान्छेहरू कतिसम्म लालायित हुन्छन्, त्यो हामीलाई चिट्ठाको रूपमा परेपछि अब त्यसलाई किन नलिने त भनेर मैले उहीँबाट मेरो यहाँको जागिरलाई राजीनामा गरेर उहीँ बसोबास सुरु भयो मेरो।
सम्पूर्ण परिवार भनेपछि परिवारमा को को हुनुहुन्छ?
मेरो दुईवटा छोरा, श्रीमती, म।
श्रीमती म्याम चाहिँ के गर्नुहुन्छ?
ऊ नर्सिङ हेल्थ सेक्टरमा काम गर्छ। हजुर।
कति वर्ष भयो विवाह भएको चाहिँ?
म अमेरिका गएको जति वर्ष भयो त्यति नै वर्ष भयो यहाँ गएको। दुवैको काहीँ न काहीँ गल्ती हुन्छ, त्यस कारणले मेरो भागको गल्ती पनि हुनसक्छ, त्यसमा चाहिँ मेरो तर्फबाट म माफी माग्छु भन्ने खालको गाना छ।
शब्द अलिक ठ्याक्कै तपाईँलाई याद छ?
अधुरो भो जीवन कथा पुरा भएन, तिम्रो मेरो सम्बन्ध नै दिगो रहेन, गल्ती तिम्रो मात्रै होइन, मेरो पनि होला, मेरो भागको गल्ती खातिर मलाई माफ गर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।